येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। यहाँहरूलाई फेरि पनि साँचो शान्ति पडकास्टमा स्वागत छ। हामी यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छौँ र आजको दिनसम्म हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। यहाँहरूलाई प्रभुले धेरै नै आशिष गर्नुभएको होस्। र फेरि पनि आज हामी सदा चाहिँ हामी तपाईँहरूको माझमा अर्को एउटा नयाँ विषयलाई लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
हुन्छ, यहाँहरू सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आज फेरि तपाईँहरूको माझमा पडकास्ट लिएर हामी आएका छौँ अनि परमेश्वरको जीवित वचन सुन्न पाउनु र उहाँको वचनलाई हाम्रो हृदयले मनन गर्न पाउनु चाहिँ हाम्रो लागि एकदमै सुअवसर हो। यस पृथ्वीमा हामी जतिन्जेलसम्म बाँच्छौँ, रहन्छौँ, परमेश्वरले हामीलाई दिनुभएको जिउँदो वचनलाई हामी सधैँ एउटा बुझेर अनि विश्वास गरेर हामी सधैँ जिउन सकौँ। अनि आज हामी फेरि मर्कुसको पुस्तकबाट केही कुरा सिक्नेछौँ। हुन त मैले वचनहरू सिकाउँदै गर्दा व्याख्यात्मक रूपमा वचनहरू मैले बाँड्न सकेको छुइनँ, तरै पनि परमेश्वरको एक एक वचन जीवित छ, सत्य छ र त्यो वचनलाई बुझ्नेहरूको लागि चाहिँ छुटकारा छ भन्ने एउटा विश्वासका साथ हामी सधैँ बाइबलको कुनै पनि पुस्तक, कुनै पनि पदमा हामी हेर्छौँ, त्यसबाट तपाईँ र मेरो हृदयको लागि, आत्माको लागि एउटा रोटी बन्न सकौँ अनि धार्मिकताको लागि एउटा वस्त्र बन्न सकौँ, किनभने त्यो परमेश्वरको वचनले सधैँ हाम्रो जीवनमा एउटा जीवित रूपमा कार्य गरि नै रहेको छ। मर्कुस 14 अध्यायको 3 देखि 11 पदसम्म हामी हेर्नेछौँ र यहाँ एउटा बहुमूल्य तेलको एउटा अभिषेक गरिएको छ जुन हाम्रो प्रभु येशू ख्रीष्टलाई, र कसले गरियो, किन गरियो र कुन उद्देश्यले गरियो भन्ने विषयमा आज हामी केही कुरा सिक्नेछौँ। र यसबाट तपाईँ र मलाई परमेश्वरले के कुरा आज सिकाउन चाहनुहुन्छ अनि तपाईँ र मेरो जीवनको लागि यो वचनबाट के लाभ हामी उठाउन सक्छौँ, त्यो विषयमा हामी सिक्नेछौँ अनि हामी यसलाई अझै पनि क्रमबद्ध रूपमा अगाडि बढ्नेछौँ। आउनुहोस्, हामी 3 देखि 11 पदसम्म पढ्नेछौँ। अनि बेथानीमा सिमोन कोरीको घरमा हुनुहुँदा उहाँ खानाका निम्ति बस्नुभएको बेलामा एउटी स्त्री सङ्गमरमरको भुडुल्कोमा शुद्ध जटामसीको साह्रै दामी सुगन्धित तेल लिएर आइन्। अनि यस भुडुल्कोलाई फोरेर तिनले त्यहाँ उहाँको शिरमाथि खन्याइदिइन्। अनि कतिजना मनमनैमा रिसाएका थिए र भने, होइन, सुगन्धित तेलको यस्तो बर्बादी किन गरिएको हो? किनकि यो 300 दिनार भन्दा बढी दाममा बेचिएर गरिबहरूलाई दिन सकिन्थ्यो। अनि तिनीहरूले तिनको विरोधमा गनगन गरे। तर येशूले भन्नुभयो, उसलाई छोडिदेऊ, उसलाई तिमीहरूले किन दुःख दिन्छौ? उसले म प्रति एउटा असल काम गरेकी छ, किनकि गरिबहरू त तिमीहरूसँग सधैँभरि रहन्छन्, हुन्छन्। जति बेला तिमीलाई इच्छा लाग्छ त्यति नै बेला तिमीहरूले तिनीहरूको भलाइ गर्न सक्छौ। तर म चाहिँ तिमीहरूसित सधैँभरि हुँदिनँ। उसले जे गर्न सक्थे त्यही गरेकी छे। गाड्नको निम्ति मेरो शरीरमा तेल घस्न ऊ पहिले नै आएको हो। म तिमीहरूलाई साँचो भन्दछु, सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिनेछ त्यहाँ उसले जे गरेकी छे त्यो पनि उसको सम्झनाको लागि बताइनेछ। अनि यहूदा इस्करियोती 12 मध्ये एक उहाँलाई तिनीहरूको हातमा पक्राइदिनका लागि मुख्य पुजाहारीहरू कहाँ आयो। अनि यो कुरा सुनेर तिनीहरू खुसी भए र तिनीहरूले त्यसलाई पैसा दिने प्रतिज्ञा गरे। अनि उहाँलाई कसरी सजिलैसित पक्राइदिउँ भनी त्यसले मौका खोज्यो। हुन्छ, प्रार्थना गर्नेछौँ। जीवित अनि सत्य प्रभु येशू, तपाईँलाई धन्यवाद छ। यो वचनबाट तपाईँ बोल्नुहोस्। पडकास्टद्वारा जतिजनाले वचन सुन्नुहुन्छ उहाँहरूको हृदयमा तपाईँले बोल्नुहोस्। अनि म आफैलाई पनि प्रभु यो वचन बुझाउनलाई शब्दहरूमा तपाईँले मलाई ध्यान केन्द्रित गराउनुहोस्। धन्यवाद छ। यी सबै कुरा हामी तपाईँकै हातमा राख्दै आशिष अनि अनुग्रह माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। अब हामीले यो खण्डबाट सिक्नुपर्ने कुराहरू धेरै छन् अनि परमेश्वरले विभिन्न माध्यमद्वारा हामीलाई वचनहरू सिकाउनुहुन्छ। अनि आज स्त्रीको जीवनबाट स्त्रीले प्रभु येशूको पाउमा सुगन्धित जतामसीको तेल किन खन्याई? यति धेरै महँगो दाममा बेचिएर गरिबहरूलाई धेरै दान दिन सक्ने त्यो तेलको मूल्यलाई पनि किन प्रभु येशूको शिरमा अथवा प्रभु येशूको पाउमा हाल्नलाई ऊ स्त्री राजी भइन्? आज हामी यो विषयमा केही कुराहरू सिक्नेछौँ।
हुन त यस पाठमा हामी मुख्य रूपमा चारवटा महत्त्वपूर्ण शिक्षा पाउन सक्छौँ। प्रत्येक शिक्षामा बाइबलको पदसँगै हामी सरल रूपमा व्याख्या गर्न सक्छौँ। अनि यी शिक्षाहरू आजको जीवनमा कसरी हामी प्रयोग गर्न सक्छौँ, कसरी हाम्रो जीवनमा खण्ड र पदले हामीलाई व्याख्या गर्दछ, हामी त्यो विषयमा सिक्नेछौँ। पहिलो बुँदा हामी हेर्नेछौँ। पहिलो बुँदा 1 देखि 2 पदमा हामी त्यो कुरा पाउन सक्छौँ भने हामी यहाँ भनिएको छ, 2 दिनपछि निस्तार चाड र अखमिरी रोटीको चाड थियो अनि मुख्य पुजारीहरू शास्त्रीहरूले कसरी उहाँलाई छल गरेर मारौँ र पक्रौँ भन्ने उपाय खोजिरहेका थिए। तर तिनीहरूले भन्दथे, चाडको बेलामा चाहिँ होइन, नत्र त मानिसहरूको कोलाहल मच्चिनेछन्, हैन? अब यो पहिलो बुँदामा हामी हेर्छौँ कि येशूको मृत्यु ईश्वरीय योजना अनुसार नै थियो। बाइबलमा हामी व्याख्या गर्दै जाँदा मुख्य पुजारी र शास्त्रीहरूले येशूलाई मार्ने योजना बनाएका थिए। यद्यपि उनीहरूको योजना चाडको बेलामा होइन भन्ने थियो, तर येशूको मृत्यु ठ्याक्कै निस्तार चाडको समयमा भयो। यसले देखाउँछ कि मानिसहरूको षड्यन्त्र योजना जतिकै जबरजस्त भए पनि परमेश्वरको योजना नै अन्तिम योजना हुन्छ। हाम्रो जीवनमा विरोध र कठिनाई आए पनि येशूले हामीलाई कहिल्यै छोड्नुहुन्न भन्ने विश्वास हामी गर्न सक्छौँ। अब प्रभु येशूलाई यहुदीहरूले किन मार्न खोजे, किन प्रभु येशूले बोल्नुभएको कुराहरूलाई उनीहरूले विश्वास गर्न चाहेनन्? किनभने उनीहरूको हृदयमा पापले राज्य गरेको छ, व्यवस्थाको नियम र घमण्डले राज्य गरेको थियो, जसले गर्दा उनीहरूको घमण्डलाई तोडिदिनको लागि येशू प्रभुले बोल्नुभएको एक एक शब्दले उनीहरूको हृदयमा चोट पुग्यो, चोट पर्न गयो, जसले गर्दाखेरि उहाँले आफ्नो मृत्युको बारेमा त्यो कुरा बताउँदै गर्दा यहाँ चाहिँ धेरै मानिसहरूलाई शक भएको छ, अचम्भित भएको छ। त्यसकारण प्रियहरू, आज तपाईँहरू मेरो जीवनमा पनि प्रभु येशूलाई विश्वास गरेर विश्वासको पाइलामा जब हामी हिँड्छौँ, धेरै पटक हामीलाई विभिन्न माध्यमद्वारा खेदो सतावटहरू, मानिसहरूद्वारा घृणाको कुराहरू अवश्य नै हाम्रो भाग हो भन्ने कुरा हामीले स्वीकार गर्नुपर्ने रहेछ। जब त्यस्तो परिस्थिति आउँदा हामीले पनि यो सम्झना गर्न सक्छौँ कि हाम्रो जीवनमा जति पनि भइरहेको छ त्यो परमेश्वरको इच्छा अनुसार नै भइरहेको हुन्छ। चाहे दुःख, चाहे सुख, कहिलेकाहीँ नसोचेको बिमारहरू, हैन, यी सबै कुराहरूमा परमेश्वरको योजना हुने रहेछ। तर कतिपटक धैर्य गर्न हामीलाई निकै नै गाह्रो पर्छ। तर प्रभुको नजिकमा यो स्त्रीले जस्तै है, यो जुन सङ्गमरमर भुडुलको प्रभुको पाउमा खन्याउने एउटा स्त्रीले जस्तै सारा सबै कुरालाई त्यागेर उनले अन्तिममा चाहिँ प्रभु येशूलाई आफ्नो शरणमा लिएको छ, आफ्नो हृदयमा प्रभु येशूलाई उहाँले राख्नुभएको छ। दोस्रो बुँदालाई हेर्नेछौँ। यहाँ चाहिँ दोस्रो बुँदामा हेर्छौँ भने हामी 3 देखि 6 पदमा उहाँ बेथानीमा सिमोन कुष्ठरोगीको घरमा खानु बस्नुहुँदा एउटी स्त्री विशुद्ध जटामसीको बहुमूल्य अत्तर लिएर आई। त्यो सिसी फुटाएर उहाँको शिरमा खन्याई। तिनले झापारे। तर येशूले भन्नुभयो, छोडिदेऊ, किन तिमीहरू उनलाई सताउँछौ? किनकि उनले मप्रति असल काम गरेकी छे। यस स्त्रीले जे गर्न सक्थे त्यही नै गरेकी छे। हेर्नुहोस् त, अब यहाँ चाहिँ प्रभु येशूले भन्दै हुनुहुन्थ्यो कि जब त्यो स्त्रीले परमेश्वरको लागि जटामसीको तेलहरू खन्याउने क्रममा किन तिमी यति धेरै मूल्यको सामानलाई व्यर्थैमा खर्च गर्छौ, बरु यसलाई बेचेर तिमीले गरिबहरूलाई दिन सक्थ्यौ भनेर त्यहाँ चाहिँ धेरै प्रकारका मानिसहरू आएको हामी पाउन सक्छौँ। र जसै प्रभु येशूले भन्नुभयो, यो स्त्रीले जे गर्न खोजेकी छन् उसले चाहिँ मेरो लागि एउटा असल गरेको कुरा प्रभुले त्यहाँ बताउँदै हुनुहुन्छ। त्यसकारण हामीले कैयौँ पटक यस शिक्षाबाट येशूप्रतिको साँचो भक्ति कहिले पनि अति महँगो वा अति धेरै हुँदैन। येशूप्रतिको साँचो भक्ति गर्ने मानिसहरूको लागि कुनै पनि चिज धेरै महँगो र धेरै मूल्यको हुँदैन। हामीले आफ्नो समय, पैसा, प्रतिभा र जीवनको सबैभन्दा असल भाग येशूलाई दिन सिक्नुपर्छ र दिन सक्नुपर्छ। यो स्त्रीले अदृश्य रूपले येशूको दफनको तयारी गरेकी थिइन्। कति अचम्मको कुरा, हामी आज जसले प्रभुलाई प्रेम गर्दछ है, प्रेम गर्नेहरूको लागि परमेश्वरले भन्नुभयो पहिलो कोरिन्थीको पुस्तकमा, प्रेम गर्नेहरूको लागि उहाँले आँखाले नदेखिएको कुराहरू तयार गरेर राख्नुभएको छ। आज यो स्त्रीले जसरी प्रभुलाई प्रेम गर्नुभयो, त्यसपछि प्रभुले त्यो स्त्रीमा यस्तो खालको गहिरो कुराहरू राखिदिनु भयो कि अब चाहिँ सबभन्दा मूल्य कुरा मैले गर्ने काम भनेको येशू प्रभुको मृत्यु गराइमा यदि मैले मेरो यो महँगो चिजलाई मैले खन्याउन सकेको भए, खन्याउन पाएको भएदेखि मैले योभन्दा ठुलो अरू केही पनि काम गर्न सक्दिनँ, किनभने परमेश्वरको लागि योभन्दा ठुलो अरू केही काम थिएन। त्यसकारण यो स्त्रीले अदृश्य रूपले येशूको दफनको तयारी गरिरहेको थिइन्, अर्थात् उनले येशूको आगामी पीडा र मृत्यु बुझेकी थिइन्। आज तपाईँ र मैले पनि येशूको बलिदानलाई सम्झेर आफूले पूर्ण रूपमा समर्पण गर्नुपर्दछ। त्यो स्त्रीले आफ्नोसँग भएको त्यो महँगो चिजलाई येशूभन्दा ठुलो ठानेनन्, येशूभन्दा ठुलो बनाएनन्। तर जब उनको हृदयभित्र एक किसिमको पीडा, छटपटाहट है, मानिसहरूबाट सायद उनलाई घृणा गरेको थियो होला, कसैले उनलाई वेश्या भन्यो होला, बेविचारिणी भन्यो होला, तर उनले आफूसँग भएको सबैभन्दा ठुलो चिज, महँगो चिज प्रभु येशूको पाउमा उनले हालिदिए। अनि यो कुरा चाहिँ परमेश्वरको लागि, येशू ख्रीष्टको लागि ग्रहणयोग्य भएको छ भने हामीले अब दोस्रो हेरिसक्यौँ और तेस्रो बुँदामा हेर्नेछौँ। तेस्रो बुँदामा 7-9 पदमा के छ भन्दाखेरि, किनकि गरिबहरू त तिमीहरूसँग सधैँभरि हुन्छन् र जति बेला तिमीहरूलाई इच्छा लाग्छ त्यति नै बेला तिमीहरूले तिनीहरूको भलाइ गर्न सक्छौ, तर म चाहिँ तिमीहरूसित सधैँभरि हुँदिनँ। उसले जे गर्न सक्थे त्यही गरेकी छे। गाड्नको निम्ति मेरो शरीरमा तेल घस्न ऊ पहिले नै आएको हो। म तिमीहरूलाई साँचो भन्दछु, सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिनेछ त्यहाँ उनले जे गरेकी छे त्यो पनि उसको सम्झनामा बताइनेछन्। हेर्नुहोस् त, आज हामीले तेस्रो बुँदालाई हेर्छौँ भने गरिबहरूप्रति सेवा र येशूप्रतिको प्राथमिकता दुवै महत्त्वपूर्ण छ। व्याख्यामा हामी यसलाई बुझ्न सक्छौँ कि चेलाहरूले यो अत्तर गरिबहरूलाई दिन सकिन्थ्यो भने येशूले गरिबहरूप्रतिको सेवालाई अस्वीकार गर्नु भएन, तर भन्नुभयो गरिबहरू त सधैँभरि तिमीहरूसँग हुन्छन्, तर म सधैँभरि तिमीहरूसँग हुने छैन। उहाँले वास्तवमा स्त्रीको कार्यको प्रशंसा गर्नुभयो र यस्तो कार्यको सम्झना राख्न सिकाउनु पनि भयो। गरिब र खाँचो परेकाहरूलाई सेवा गर्नु असल हो, तर येशूलाई प्राथमिकता दिनु अझ महत्त्वपूर्ण छ भन्ने पाठ हामी यी स्त्रीबाट सिक्न सक्छौँ। कहिलेकाहीँ हामी असल कामको नाममा येशूसँगको व्यक्तिगत सम्बन्धलाई बेवास्ता गरेका हुन्छौँ। यो पदले हामीलाई सन्तुलनमा राख्न सिकाउँछ। त्यसकारण प्रिय विश्वासीजन, आज हामीले प्रभुलाई पाइसकेर येशूसँगै हिँड्दै जाँदा यस्तो चुनौतीहरू, यस्तो कठिन बाटोहरू र परिस्थितिहरू पनि आउन सक्छ, जबकि हामीले परमेश्वरलाई मूल्यवान चिजहरू चढाउँ कि मानिसहरूलाई त्यो कुरा दिउँ, होइन? हामीले हरेक कुरालाई एक किसिमको सन्तुलनमा राखेर जिउनुपर्छ। यी स्त्रीले आफ्नो त्यो बहुमूल्य चिज गरिबहरूलाई दिनुभन्दा पहिला मेरो सृष्टिकर्तालाई, मुक्तिदातालाई दिनु चाहिँ असल ठाने, किनभने उनले हृदयमा येशू ख्रीष्टको मृत्युमा जीवन उसले भेट्टाइसकेको छ। उसको पापहरू क्षमा भएको कुरा उसले थाहा गरिसकेको छ, जसले गर्दा उसले पहिलो प्राथमिकता चाहिँ आफ्नो बहुमूल्य चिज उसले प्रभु येशूलाई आफ्नो मृत्युको सम्झनामा उसले पाउमा त्यो लगाइदिएकी छन्। त्यसकारण हामीले तेस्रो बुँदामा सिक्यौँ कि गरिबहरूप्रति सेवा र येशूप्रतिको प्राथमिकता दुवै महत्त्वपूर्ण छ। अब हामी चौथो बुँदालाई हेर्नेछौँ। चौथो बुँदा 10-11 पदमा, अनि यहूदा इस्करियोती 12 मध्ये एक उहाँलाई तिनीहरूको हातमा पक्राइदिनका लागि एउटा मुख्य पुजारीहरू कहाँ गयो। अनि यो कुरा सुनेर तिनीहरू खुसी भए र तिनीहरूले त्यसलाई पैसा दिने प्रतिज्ञा गरे। अनि उहाँलाई कसरी सजिलैसित पक्राइदिउँ भनी त्यसले मौका खोज्यो। हेर्नुहोस् त, 12 जना चेलाहरूमध्ये यहूदा इस्करियोत एउटा बेमानी, धोकेबाज र एक किसिमको लोभको आत्मा भएको भनेर हामी बाइबलबाट बुझ्न सक्छौँ। भने चौथो बुँदामा हेर्नेछौँ, लोभले विश्वासघात गर्न सक्छ। के गर्न सक्छ? लोभले विश्वासीलाई, मानिसलाई विश्वासघात गर्न सक्छ। यहुदा इस्करियोत येशूको नजिकै 3 वर्षसम्म थियो। चमत्कार देख्यो, उपदेश सुनेको थियो, पैसाको लोभले उसलाई विश्वासघाती बनायो। अब हामीले लोभ र पैसाको मोहले हामीलाई येशूबाट कतिसम्म टाढा पुर्याउन सक्छ, हामी त्यो यहुदाबाट सिक्न सक्छौँ। येशू चेला जस्तो देखिन्थ्यो, तर भित्रबाट ऊ लोभी थियो। हामीले आफ्नो हृदय जाँच्नुपर्छ के पैसा, प्रतिष्ठा र अरू कुनै कुराले येशूप्रतिको निष्ठालाई कमजोर बनाइरहेको त छैन? आज तपाईँ र मैले आफैलाई प्रश्न र विचार गर्नुपर्छ। त्यसकारण प्रिय विश्वासीजन, आज हामीले यी स्त्रीबाट र प्रभु येशूले सिकाउनु भएको ज्ञानबाट निष्कर्षमा हामी यी कुराहरू बुझ्न सक्छौँ। येशूले भन्नुभयो, सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिनेछ, यस स्त्रीले जे गरेकी छे यिनको सम्झनाको लागि यो कार्यको वर्णन गरिनेछ। यो स्त्रीको नाम उल्लेख गरिएको छैन, तर उसको समर्पण 2000 वर्षदेखि संसारभरि प्रशंसा साथ प्रचार भइरहेको छ। अनि आज हामीले आजको समयमा यसबाट सिक्नुपर्ने पाठहरू के हामी पनि येशूलाई महँगो अत्तर जस्तै आफ्नो सबैभन्दा असलीपन मूल्यवान कुरा दिन तयार छौँ? के हामी यहुदा इस्करियोती जस्तो लोभी बन्न लागेको त छैन? यो पाठले हामीलाई येशूको बलिदानको सम्झना गराउनु र पूर्ण समर्पित जीवन जिउन सिकाउँछ। त्यसैले आज हामीले आफैलाई परमेश्वरसँग जाँचेर अनि प्रभुले साँच्चै यो स्त्रीबाट गहिरो कुराहरू कस्तो कुरा सिकाउन चाहनुभयो मेरो जीवनमा, त्यो कुरालाई बुझेर हामी पनि आफ्नो जीवनको सबैभन्दा महँगो र मूल्यवान कुरा हामी पहिलो प्रभु येशूलाई दिन सकौँ र उहाँले अरू बाँकी कुराहरू हामीलाई दिनुहुनेछ भन्ने विश्वास आज हामी यो बाइबल खण्डबाट, यो घटनाबाट हामी थाहा गर्न सक्छौँ र शिक्षा लिन सक्छौँ। धन्यवाद। आजको वचन सुनिदिनु भएको छ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।
साँच्चै नै हामी यो विश्वास अनि आशा राख्दछौँ हजुरहरू प्रभुको वचनलाई सुनेर आशिषित हुनुभएको छ अनि अझै परमेश्वरबाट त्यो आशिषहरू पाउन चाहनुहुन्छ भने कृपया हामीलाई अझै पनि आउने दिनहरूमा हामीलाई सुनेर साथ दिनुहोला। र अझै तपाईँले आजको वचनबारे केही प्रश्नहरू उठेको छ अनि केही जिज्ञासाहरू छन् भने कृपया निसङ्कोच हामीलाई सल्लाह अनि सुझावहरू दिनुहोला। अनि हाम्रो इमेल ठेगाना यस प्रकार छ, शान्ति तिमीलाई @साँचोशान्तिministries.orgमा तपाईँहरूले हामीलाई सन्देशहरू पठाउन सक्नुहुन्छ। हुन्छ, सुनिदिनु भएकोमा धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।